स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ चाहिँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु अर्को एउटा नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। आज म तपाईहरुलाई सिकाउँदैछु कार्टुन बक्स एक्वेरियम बनाउनुको लागि। त्यसको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। सबैभन्दा पहिला त हामीलाई चाहिन्छ कार्टुन बक्स, कलर पेपरहरू, विभिन्न प्रकारका माछाहरूको आउटलाइन इमेजेस र साथसाथै हामीलाई चाहिन्छ सिजर, ग्लु स्टिक, धागो, सियो र कलर पेन्सिल वा कलर पेन्स। सबैभन्दा पहिला यसरी हामीले ब्लू कलरको पेपरमा मजाले गम लगाउँ र हाम्रो कार्टुन बक्सको चारैवटा साइडमा हामीले चाहिँ यसलाई टाँसिदिउँ। अब हामी बुसेसहरू चाहिँ जुन हामी ग्रिन कलरको पेपर युज गरेर बनाउन गइरहेका छौँ, मार्कर वा पेन्सिल, र त्यसले चाहिँ हामीले बुसहरू बनाउन सक्छौँ र यसलाई चाहिँ हामीले काटेर निकाल्न सक्छौँ। गम लगाएर अब हामी एक्वेरियममा पेस्ट गरिदिन्छौँ। अब यो एक्वेरियम भर्नको लागि हामी फिसहरू रेडी गर्न गइरहेका छौँ। हामीले अघि देखाए अनुसारको ब्ल्याक एन्ड व्हाइट आउटलाइन फिसको इमेजेसलाई हामी चाहिँ कलर पेन्सिल वा कलर पेनले चाहिँ यसलाई डेकोरेट गर्न सक्छौँ। आफ्नो इच्छा अनुसारले यो फिसलाई चाहिँ हामीले कलर गर्न सक्छौँ र यसरी कलर गरिसकेको फिसलाई हामी कैँचीले यसरी काटेर निकाल्नेछौँ र हामीले सबै फिसहरूलाई कलर गरेर यसरी तयार गरेका छौँ। अब हामी फिसहरूलाई चाहिँ अब एक्वेरियममा सियो र धागोको मद्दतले झुन्ड्याउनेछौँ। फिसलाई बाँधेर एक्वेरियममा झुन्ड्याउनेछौँ। सियो उनेर यसरी झुन्ड्याउनेछौँ। यसलाई चाहिँ हामीले प्रत्येक फिसको हाइट चाहिँ लगभग तलमाथि गर्न सक्छौँ, सबैको एउटै हुनुपर्छ भन्ने छैन। यसरी अब हामीले यसलाई गाँठो पारिदिन सक्छौँ। यसरी हामीले सबै माछाहरूलाई झुन्डाइसकेपछि अब हामी एक्वेरियमको बेसमा यो पेडल्सहरूलाई युज गरेर एक्वेरियमको फ्लोर अलिकति डेकोरेसन गर्न गइरहेका छौँ। र यसरी हामीले हाम्रो एक्वेरियम रेडी गरेका छौँ। आशा छ साथीहरू, अब यहाँहरूले सजिलैसँग पेपर कार्टुन एक्वेरियम बनाउन सक्नुहुनेछ। हस्त साथीहरू, अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई साथीहरू।